हेलो एभ्रिवान, आज हामी कर्मचारी सञ्चय कोषको तह 5 प्रमुख सहायक पदको दोस्रो पेपरको लिखित परीक्षाको खण्ड ग अन्तर्गत संविधान, ऐन तथा नियमहरूमा छलफल गर्नेछौँ। यो खण्डबाट 30 अङ्कको प्रश्न सोध्ने हुनाले यो भिडियो तपाईहरूको लागि एकदमै उपयोगी हुनेछ। आजको यस भिडियोमा हामी कर्मचारी सञ्चय कोषको ऐन र स्वास्थ्य बीमा ऐनका मुख्य प्रावधानहरू, विद्युतीय अपराध र यसका कानुनी पाठहरू र 10 अङ्कका लागि अति महत्त्वपूर्ण मौलिक हक र मानव अधिकार बीचको भिन्नतामा विशेष चर्चा गर्नेछौँ। सेकेन्ड पेपर अन्तर्गत हामीले इक्जाम प्याटर्नमा नै 11वटा क्वेसनको उत्तर गरिसक्यौँ। खण्ड क र खण्ड ख गरी मैले छुट्याएर भिडियो अपलोड गरेको छु, यदि हेर्नुभएको छैन भने हेर्नुहोला। अब आज सुरु गर्छौँ प्रश्न नम्बर 12बाट। प्रश्न नम्बर 12 मा रहेको छ, कर्मचारी सञ्चय कोष ऐन 2019 अनुसार कोषको स्थापना र प्रकृतिबारे उल्लेख गर्नुहोस्। कर्मचारी सञ्चय कोष ऐन 2019 को दफा 3 र 4 मा कोषको स्थापना, स्वरूप र कोषमा रहने रकमका बारेमा स्पष्ट कानुनी व्यवस्था गरिएको छ, जसलाई देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ। पहिला कुरा गरौँ कोषको कानुनी स्वरूप वा लिगल स्ट्याटस बारे। ऐनले कोषलाई एउटा स्वशासित र सङ्गठित संस्था मानेको छ। यसको अर्थ के हो त भन्दा यसको एउटा छुट्टै छाप हुन्छ। यो एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, अर्थात् सञ्चालकहरू फेरिए पनि संस्थाको अस्तित्व कायमै रहन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कोषले व्यक्ति सरह कसैमाथि मुद्दा हाल्न सक्छ र कोषमाथि पनि मुद्दा लाग्न सक्छ। साथै यसले आफ्नो नाममा चल अचल सम्पत्ति किनबेच गर्न पाउने अधिकार राख्छ। 2. कोषमा रहने रकमहरू। अब कोषमा पैसा कहाँ कहाँबाट आउँछ भन्ने बारे बुझौँ। यसका 5वटा मुख्य स्रोतहरू छन्। योगदान रकम, जुन कर्मचारीको तलबबाट कट्टी हुन्छ र कार्यालयले थपिदिन्छ, जसलाई हामी म्याचिङ फन्ड पनि भन्छौँ। साबिकको रकम, यो ऐन प्रारम्भ हुनु अघिका निजामती प्रोभिडेन्ट फन्ड, सैनिक द्रव्य कोष र कर्मचारी सञ्चय कोषमा रहेको सबै रकमहरू यसमा पर्दछ। अनुदान र सहयोग, नेपाल सरकार वा अन्य व्यक्तिबाट कोषको सहायताका लागि प्राप्त रकम। लगानीबाट प्राप्त आय, कोषको रकम लगानी गरी ब्याज वा लाभको रूपमा प्राप्त हुने रकम। अन्य प्राप्त रकम, कोषलाई प्राप्त हुने अन्य सबै प्रकारका रकमहरू। 3. कार्यालय र सञ्चालन। अन्त्यमा यसको संरचना हेरौँ। प्रधान कार्यालय, कोषको प्रधान कार्यालय काठमाडौँ उपत्यकाभित्र रहनेछ। शाखा विस्तार, कार्य सम्पादनका लागि कोषले देशका विभिन्न स्थानमा शाखा वा उपशाखाहरू खोल्न सक्नेछ। बैंक खाता, कोषको सबै रकम नेपाल राष्ट्र बैंक वा समितिले तोकेको बैंकमा राखिनेछ। अन्तिममा निष्कर्ष। यस प्रकार कर्मचारी सञ्चय कोष ऐन 2019 ले कोषलाई एक शक्तिशाली कानुनी स्वायत्त निकायको रूपमा स्थापना गरेको छ, जसले कर्मचारीहरूको सामाजिक सुरक्षाको सुनिश्चितता गर्दछ। प्रश्न नम्बर 13। कर्मचारी सञ्चय कोषको उम्मेदवारी हुनका लागि आवश्यक न्यूनतम र वाञ्छनीय योग्यताहरू उल्लेख गर्नुहोस्। कर्मचारी सञ्चय कोषमा रिक्त पदपूर्तिका लागि लिने प्रतियोगितात्मक परीक्षामा सहभागी हुन उम्मेद्वारले तोकिएको शैक्षिक योग्यता र अन्य व्यक्तिगत शर्तहरू पूरा गरेको हुनुपर्छ। पहिला कुरा गरौँ न्यूनतम शैक्षिक योग्यता। विभिन्न पद र तहका लागि नियमावलीले देहाय बमोजिमको शैक्षिक योग्यता तोकेको छ। अधिकृत स्तर छैठौं तह र सोभन्दा माथि। प्रशासन सेवाका लागि सम्बन्धित विषयमा स्नातकोत्तर मास्टर डिग्री वा सो सरह। अधिकृत स्तर छैठौं तह प्राविधिकतर्फ सम्बन्धित प्राविधिक विषयमा स्नातक ब्याचलर डिग्री उत्तीर्ण। सहायक स्तर पाँचौं तह प्रशासन, मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह ब्याचलर डिग्री उत्तीर्ण। सहायक स्तर पाँचौं तह प्राविधिक, सम्बन्धित विषयमा प्रमाणपत्र तह +2 डिप्लोमा उत्तीर्ण। सहायक स्तर चौथो तह प्रशासन, मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह +2 वा सो सरह उत्तीर्ण। 2मा वाञ्छनीय योग्यता। उम्मेद्वार हुनका लागि शैक्षिक योग्यताका अतिरिक्त देहायका शर्तहरू पूरा भएको हुनुपर्दछ। उमेरको हद, सहायक स्तर तह 4 र 5 का लागि 18 वर्ष पूरा भएको, अधिकृत स्तर तह 6 र माथिको लागि 21 वर्ष पूरा भएको। माथिल्लो उमेर हद पुरुषको हकमा 35 वर्ष, महिला तथा अपाङ्गता भएको व्यक्तिको हकमा 40 वर्ष ननागेको। नागरिकता, अनिवार्य रूपमा नेपाली नागरिक भएको हुनुपर्छ। नैतिक चरित्र, फौजदारी अपराध र भ्रष्टाचारको अभियोगमा अदालतबाट सजाय नपाएको। सेवाबाट अयोग्य नभएको, भविष्यमा सरकारी वा कोषमा सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त नगरिएको। स्थायी आवासीय अनुमति, अन्य कुनै पनि विदेशी मुलुकको स्थायी आवासीय अनुमति पत्र नलिएको। अन्तिममा निष्कर्ष। कोषको सेवालाई व्यावसायिक र मर्यादित बनाउन यी योग्यताहरू निर्धारण गरिएका हुन्। योग्य र सक्षम जनशक्ति छनौटका लागि यी प्रावधानहरूले आधार तयार गर्दछ। प्रश्न नम्बर 14, स्वास्थ्य बीमा कार्यक्रममा नागरिक आबद्ध हुनुपर्ने सम्बन्धी कानुनी व्यवस्था उल्लेख गर्नुहोस्। नेपालको संविधानले प्रदत्त गरेको स्वास्थ्य सम्बन्धी मौलिक हकलाई कार्यान्वयन गर्न स्वास्थ्य बीमा ऐन 2074 जारी गरिएको छ। यस ऐनले सबै नागरिकलाई स्वास्थ्य बीमाको दायरामा ल्याउन अनिवार्य आबद्धताको व्यवस्था गरेको छ, जसका मुख्य बुँदाहरू निम्नानुसार रहेका छन्। पहिलो छ अनिवार्य आबद्धता। प्रत्येक नेपाली नागरिक स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध हुनुपर्ने कानुनी व्यवस्था छ। यसलाई एक सामाजिक सुरक्षा अनिवार्य हिस्साको रूपमा लिइएको छ। दुईमा छ संरक्षक तथा अभिभावकको कर्तव्य। आफ्नै निर्णय लिन नसक्ने अवस्थाका व्यक्तिहरू जस्तै नवजात शिशु, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा अशक्तलाई स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गराउनु निजको संरक्षण वा अभिभावकको कानुनी कर्तव्य हुनेछ। तीनमा रहेको छ संस्थागत आबद्धता। वृद्धाश्रम, अनाथालय, बाल सुधार गृह लगायतका सरकारी वा गैर सरकारी संस्थाहरूमा आश्रित व्यक्तिहरूलाई स्वास्थ्य बीमामा आबद्ध गराउने जिम्मेवारी सम्बन्धित संस्थाको व्यवस्थापकको हुनेछ। चारमा छ राष्ट्रसेवक र वैदेशिक रोजगारमा जाने परिवार। प्रचलित कानुन बमोजिम राष्ट्रसेवक, सरकारी कर्मचारी मानिने व्यक्ति र वैदेशिक रोजगारीमा जाने कामदारको परिवार अनिवार्य रूपमा स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध हुनुपर्नेछ। पाँचमा छ बीमा लेख जारी गर्ने। कार्यक्रममा आबद्ध हुने परिवारलाई स्वास्थ्य बीमा बोर्डले तोकिए बमोजिमको स्वास्थ्य बीमा लेख जारी गर्नेछ। उक्त बीमा लेखमा बीमितले प्राप्त गर्ने सेवाको सूची, योगदान रकम र सेवा उपयोग गर्दा पालना गर्नुपर्ने शर्तहरू स्पष्ट उल्लेख गरिएको हुनुपर्छ। अन्तिममा निष्कर्ष। स्वास्थ्य बीमा ऐनले कोही पनि नछुटुन् भन्ने मान्यताका साथ नागरिकको आबद्धतालाई अनिवार्य गरेको छ। यसले स्वास्थ्य उपचारमा हुने अनपेक्षित खर्चको जोखिम कम गरी गुणस्तरीय स्वास्थ्य सेवामा सबैको पहुँच सुनिश्चित गर्दछ। प्रश्न नम्बर 15, विद्युतीय अपराधबारे छोटकरीमा चर्चा गर्नुहोस्। कम्प्युटर, इन्टरनेट तथा विद्युतीय सञ्चार माध्यमको प्रयोग गरी प्रचलित कानुनले वञ्चित गरेका क्रियाकलापहरू गर्नु नै विद्युतीय अपराध हो। यो परम्परागत अपराधभन्दा भिन्न र प्रविधिमा आधारित सङ्गठित अपराध हो। नेपालमा विद्युतीय कारोबारलाई सुरक्षित र व्यवस्थित गर्न विद्युतीय कारोबार ऐन 2063 कार्यान्वयनमा रहेको छ। विद्युतीय अपराध अन्तर्गत पर्ने प्रमुख कसूरहरू विद्युतीय कारोबार ऐन तथा सामान्य अभ्यास अनुसार देखाएका कार्यहरूलाई विद्युतीय अपराध मानिन्छ। पहिलो छ अनधिकृत पहुँच। अरूको कम्प्युटर प्रणाली, डाटा वा नेटवर्कमा अनुमति बिना प्रवेश गर्ने। दुईमा छ विद्युतीय सामग्रीको चोरी तथा क्षति। कम्प्युटर स्रोत चोरी गर्ने, बिगार्ने वा नष्ट गर्ने। अर्को छ गोपनीयता भङ्ग। अर्काको निजी सूचना, पासवर्ड वा तथ्याङ्कहरू चोरी गरी सार्वजनिक वा दुरुपयोग गर्ने। अर्को छ चरित्र हत्या तथा अश्लीलता। इन्टरनेटको प्रयोग गरी कसैको बेइज्जती गर्ने, सामाजिक सञ्जालमा अश्लील चित्र वा सामग्रीहरू प्रकाशन वा प्रदर्शन गर्ने। अर्को छ विद्युतीय जालसाजी। नक्कली इमेल वा वेबसाइट बनाएर मानिसहरूलाई ठग्ने वा आर्थिक नोक्सानी पुर्याउने। अर्को छ भाइरस आक्रमण। अर्काको प्रणालीलाई अवरुद्ध पार्न वा बिगार्न भाइरस वा हानिकारक सफ्टवेयरहरू पठाउने। अर्को छ साइबर आतङ्कवाद। विद्युतीय माध्यमको प्रयोग गरी समाजमा डर, त्रास वा आतङ्क सिर्जना गर्ने। अन्तिममा निष्कर्ष। विद्युतीय अपराधले आधुनिक डिजिटल अर्थतन्त्र र सुशासनलाई ठूलो चुनौती दिएको छ।
यसको नियन्त्रणका लागि कडा कानुनी व्यवस्थाका साथै प्रविधिको सुरक्षित प्रयोग र जनचेतनाको ठूलो भूमिका रहन्छ। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 16। मौलिक हकको परिचय दिँदै मौलिक हक र मानव अधिकार बीचको भिन्नता उल्लेख गर्नुहोस्। मौलिक हकको परिचय। राज्यको मूल कानुन संविधानद्वारा नागरिकलाई प्रदान गरिएका र संवैधानिक उपचारको सुनिश्चितता भएका आधारभूत अधिकारहरू नै मौलिक हक हुन्। यी हकहरू राज्यको शक्तिलाई सीमित गर्दै नागरिक स्वतन्त्रताको रक्षा गर्नका लागि व्यवस्था गरिएका हुन्छन्। नेपालको वर्तमान संविधानको भाग 3 धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। मौलिक हकका विशेषताहरू निम्नानुसार रहेका छन्। यो संविधानद्वारा प्रत्याभूत गरिएको हुन्छ। यसको उल्लङ्घन भएमा सर्वोच्च वा उच्च अदालतमा संवैधानिक उपचार धारा 46 खोज्न सकिन्छ। यो नागरिकको व्यक्तित्व विकास र लोकतन्त्रको सुदृढीकरणका लागि अनिवार्य छ। यसले लोक कल्याणकारी राज्यको अवधारणालाई मूर्त रूप दिन्छ। मौलिक हक र मानव अधिकारबीच भिन्नता। मानव अधिकार मानिस भएर जन्मेकै नाताले प्राप्त हुने विश्वव्यापी र नैसर्गिक अधिकार हो भने मौलिक हक संविधानद्वारा निश्चित भौगोलिक सिमानाभित्रका नागरिकलाई प्राप्त हुने हक हो। अब हेरौँ मौलिक हक र मानव अधिकार बीचको भिन्नता। प्राप्ति। राज्यको संविधान र कानुनले प्रदान गरेपछि मात्र प्राप्त हुने त्यो मौलिक हक हो भने मानिस भएर जन्मेकै नाताले स्वतः प्राप्त हुने त्यो मानव अधिकार हो। व्यापकता। मौलिक हकको दायरा राष्ट्रिय सिमानाभित्र सीमित हुन्छ भने मानव अधिकार चाहिँ यसको दायरा विश्वव्यापी र फराकिलो हुन्छ। प्रकृति। देश र संविधान अनुसार फरक फरक हुन्छ मौलिक हक भने मानव अधिकार चाहिँ विश्वको जुनसुकै कुनामा पनि समान प्रकृतिका हुन्छन्। उपचार। मौलिक हकको उल्लङ्घन भएमा राष्ट्रिय अदालतबाट संवैधानिक उपचार पाइन्छ भने मानव अधिकारको उल्लङ्घनमा राष्ट्रिय र अन्तर्राष्ट्रिय संयन्त्रहरू क्रियाशील हुन्छन्। सम्बन्ध। सबै मौलिक हकहरू मानव अधिकार हुन् भने सबै मानव अधिकारहरू मौलिक हक नहुन सक्छन्। निलम्बन। सङ्कटकालमा केही हकहरू निलम्बन हुन सक्छन् भने मानव अधिकार कहिले पनि निलम्बन हुँदैन। अन्तिममा निष्कर्ष। मौलिक हक मानव अधिकारको राष्ट्रिय प्रतिबिम्ब हो। मानव अधिकारले आदर्श र सिद्धान्तको कुरा गर्छ भने मौलिक हकले त्यसलाई कानुनी र व्यावहारिक रूपमा कार्यान्वयन प्रत्याभूति दिन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र अझै यस्तै भिडियो हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।